सबैजनालाई मेरो नमस्कार। म Santosh Rai, welcome to my channel. यो चाहिँ मेरो छोरी हो। I think she is the most beautiful one in the world. She is the most beautiful girl in the world. I love much her. मलाई माया गर्नु त। Okay, here we go. यो चाहिँ मैले योभन्दा अगाडि मैले चाहिँ रिपोर्टिङ भनौँ ठुलो पोटमा थियो, त्यो चाहिँ अब थर्मोकुलर बक्समा थियो, त्यसलाई मैले चाहिँ निकालेर रिपोर्टिङ गरेको थिएँ। अब त्यो चाहिँ अब मर्छ कि बाँच्छ भने कतिलाई अब चाहिँ अब जिज्ञासा पनि थियो होला। मैले पुरै तलको चाहिँ अब ट्याप्रुसहरू ओके जराहरू मैले पुरा ट्रिमिङ गरेको थिएँ, काटेको थिएँ, तर अहिले त्यसको रिजल्ट आएको छ। हेर्नुहोस्, ग्रिनरी भएको छ, बुसी टाइपको धेरै राम्रो सुन्दर सुन्दर भएको छ। र मैले योभन्दा अगाडि पनि त्यसरी ट्रिमिङ गरेर मैले चाहिँ अब पुरा हाँगाहरू चाहिँ जराहरू पुरा काटेर मैले चाहिँ रिपोर्टिङ गरेको थिएँ। त्यो भिडियो चाहिँ मैले चाहिँ अब पहिला अपलोड गरेको थिएँ। अब अहिले फेरि नयाँ भिडियो मैले चाहिँ अब बनाउँदैछु, त्यसरी चाहिँ अब अपडेट गर्दैछु मैले चाहिँ अब, किनभने अहिले चाहिँ अब चाहिँ भिडियो बनाउने योग्य भएको छ। अहिले चाहिँ पुरा ग्रिनरी भएको छ, हेर्नुहोस् कति राम्रो छ अहिले। र यसरी हामीले चाहिँ अब बोन्साई बनाउँदाखेरि चाहिँ अब हामीले गर्नुपर्ने चाहिँ प्रक्रिया त्यही हो। मैले त्योभन्दा अगाडि भिडियोमा भनेको थिएँ, मैले ट्रङ्कहरू थिकनेस बनाउनु लागि चाहिँ हामीले आँखा चिम्लेर एकदम सफिसियन्ट सोइलमा हामीले चाहिँ अब रोप्ने हो, रोप्नुपर्छ। हामीले चाहिँ अब यदि हामीले ठुलो ट्रङ्क एकैचोटि छोटो अवधिमा हामीलाई ठुलो ट्रङ्कको रिजल्ट चाहियो भने हामीलाई चाहिँ अब धेरै माटोमा चाहिँ हामीले चाहिँ लगाउनुपर्छ। हामीले कहिले चाहिँ अब सानो माटोमा चाहिँ अब लगाउने होइन। मेरो चाहिँ आफ्नो आफ्नो आइडिया हो, अन्त अब कतिको अब बोन्साई प्रेमीहरूको आइडिया चाहिँ अर्कै छ होला, सायद थोरैबाटै गर्ने होला। तर म चाहिँ एउटा आइडिया के दिन्छु भने छिटो ट्रङ्क थिकनेस बनाउनुको लागि यदि तपाईँले थोरै माटोमा गर्नुहुन्छ भने तपाईँको 5 वर्षमा तपाईँको त्यो बल्ल तल्ल हेर्न यो थोरै हुन्छ। सपोज बुढी औँला जत्रो हुन्छ भने तपाईँको सफिसियन्ट सोइलमा तपाईँले रोप्नुभयो भने तपाईँहरूको धेरै होइन, 2 वर्षमै तपाईँहरूको बुढी औँला जत्रोको साइज हुन्छ। र 10 वर्षमा रोप्नुभयो भने तपाईँहरूको साइज यत्रो हुन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ राम्रो ग्रोथिङ भयो भने। र हामीले चाहिँ त्यसैले हामीले चाहिँ एकदमै प्रशस्ति धेरै भएको माटोमै जहाँसम्म रोप्ने, त्यसपछि आँखा चिम्लेर उखालेर हामीले त्यसपछि अनि जराहरू चाहिँ अब त्यसको काटेर चाहिँ हामीले चाहिँ रिपोर्टिङ गर्नुपर्छ हामीले। तर कति मापदण्डहरू छन् अब त्यो चाहिँ टेक केयर गर्नुपर्छ हामीले। अब बिरुवाहरूलाई मर्न पनि सक्छ हामीले। मैले त्योभन्दा अगाडि तपाईँहरूलाई चाहिँ भिडियोमा मैले अवगत गराइसकेको छु। भिडियो बनाउँदाखेरि चाहिँ तपाईँको अब रुखहरूलाई अब चाहिँ काट्दाखेरि, जराहरू काट्दाखेरि, ट्रिमिङ गर्दाखेरि ब्रान्चहरू कस्तो ठाउँमा चाहिँ राख्ने हामीले, कति कुन तरिकाले त्यसलाई चाहिँ सेक्युरिटी दिने भन्ने कुरा तपाईँको फङ्गिसाइडदेखि लिएर तपाईँको स्याडोमा राख्नेदेखि लिएर तपाईँको चाहिँ वाटरिङ गर्नेदेखि लिएर प्लास्टिकले कभर गर्नेदेखि लिएर अब हरेक विविध छन् यसमा। हामीले त्यो चाहिँ हामीले अप्नाउनुपर्छ र हामीले चाहिँ अब भने जस्तै हामीले चाहिँ बोन्साईको रूपहरू यसरी हेर्न सकिन्छ। त्यस्तो चाहिँ हामीले चाहिँ मापदण्डहरू केही फलो गऱ्यौँ भने अब हेर्नुहोस्, यो चाहिँ अब बोन्साईको वास्तवमा बोन्साई भनेको के हो, अब यस्तो हुनुपर्छ भनेर एउटा उदाहरणको रूपमा हामीले देखाउन सकिन्छ यो चाहिँ। र तपाईँले हामीले अब यसरी तपाईँहरूले हजुरहरूले पनि यसरी मेहनत गर्नुहोस् बोन्साईलाई, बोन्साईको लागि अवश्य हुन्छ। अब यो चाहिँ अब कुनै ठाउँमा टक्कै राख्दा पनि अब एउटा चाहिँ सौन्दर्यको एउटा चाहिँ अब चाहिँ उदाहरण भएको छ, एउटा प्रतीक भएको छ। यो यसरी हामीले अब बोन्साई यसरी चाहिँ गर्न सकिन्छ, बनाउन सकिन्छ। र कति अब चाहिँ कमेन्टमा पनि आएको थियो मलाई, ट्याप्रुट्सहरू चाहिँ यसरी पुरै जराहरू काट्दा मर्दैन भन्नुभएको थियो। तर हामीले चाहिँ बोन्साई बनाउँदाखेरि हामीले आँखा चिम्लेर हामीले चाहिँ एकदमै नडराई जरा चाहिँ काट्नु सक्नुपर्छ, नत्र भने ट्रङ्कहरू थिकनेस हुँदैन, त्यो पनि हो। त्यसले गर्दाखेरि हामीले चाहिँ अब जराहरू काट्नैपर्छ, गर्नुपर्छ। र काटे पनि हामीले कतिवटा प्लान्टमा चाहिँ हामीले चाहिँ फङ्गिसाइड युज गर्नुपर्छ, त्यसको लागि प्रोटेक्सन हुन्छ, कुनै आपत्ति छैन, त्यो पनि गर्नुपर्छ हामीले। कुनै कुनै प्लान्टमा चाहिँ हुँदैन, फङ्गिसाइड नआउँदा हुन्छ। यो चाहिँ नर्मली कस्तो भन्दाखेरि यो चाहिँ हामीले फाइकस भेराइटीको भएको कारणले फेरि यसमा अटोमेटिकली रेजिस्ट्रेसन पावर धेरै हुन्छ र त्यसले गर्दाखेरि यो चाहिँ अब त्यत्तिकै सर्भाइभ गर्नु सक्छ। र कति अब चाहिँ प्लान्टहरू यस्तो छ, अब त्यो चाहिँ अब चाहिँ सर्भाइभ गर्न सक्दैन। हामीले चाहिँ तलको ट्यापरुट्सहरू अन्य अब फाइबर रुट्स पनि काट्नुपर्ने हुन्छ, त्यो काट्यो भने चाहिँ अब सर्भाइभ गर्न सक्दैन। त्यसमा चाहिँ हामीले चाहिँ अब फङ्गिसाइड पनि लाउनु पर्ने छ त्यसमा। अनि किनभने अब फङ्गसहरूले पक्रिन्छ, क्याच गर्छ, अब त्यो सङ्क्रमित हुन्छ, फङ्गसले गर्दाखेरि मर्न सक्छ हामीले। र यस्तो बोन्साईको चाहिँ यही हो प्रक्रिया। र तपाईँहरूले पनि एउटा चाहिँ उदाहरण हो, तपाईँहरूले पनि यसरी चाहिँ बोन्साई बनाउनुहोस्, गर्नुहोस् भन्न चाहन्छु म। हामी बोन्साईमा अलिकति बोन्साईलाई हामी कति अलिकति फोकस गर्नुपर्छ। हामी चाहिँ धेरै ब्याकवर्ड छौँ। कतिवटा यस्तो कन्ट्री छ कि जब बोन्साई कन्ट्री भनेर पनि चिनिन्छ, बोन्साईको देश भनेर पनि चिनिन्छ, त्यस्तो कन्ट्री पनि छन्। हाम्रो नेपाल चाहिँ अब धेरै ब्याकवर्ड छ बोन्साईमा। त्यसैले हामीले चाहिँ म चाहिँ के भन्छु भने एउटा चाहिँ बोन्साईलाई चाहिँ अलिकति राइज गर्नुपर्छ अब हामीले पनि। र बोन्साई प्रेमी जति हुनुहुन्छ, र मैले चाहिँ यसरी चाहिँ एउटा चाहिँ अब भिडियो मैले चाहिँ यसरी अपलोड गरेँ। अब तपाईँहरू समक्ष यो भिडियो चाहिँ तपाईँहरूको समक्ष मैले चाहिँ अब बनाएर देखाएँ गरेँ। अब यो चाहिँ अब कतिको अब कौतूहलता थियो, अब मऱ्यो कि बाँच्यो, ट्रिमिङ गरेको थियो, प्रुनिङ गरेको थियो, उखालेर अब त्यसलाई चाहिँ रिपोर्टिङ गरेको थियो, सायद त्यही मऱ्यो होला भन्ने तपाईँहरूलाई होला त्यो जिज्ञासा, त्यो पनि हुनसक्छ। तर अहिले चाहिँ यथावत अब सही सर्भाइभ गरिरहेको छ, यसरी यसको चाहिँ रूप आइसकेको छ। र चाहिँ म के भन्छु भने जाँदा चाहिँ तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउन चाहिँ नभुल्नु होला भन्न चाहन्छु। प्लिज सब्सक्राइब चाहिँ एकताल अवश्य गर्नुहोला र पछाडि नोटिफिकेसन बेल छ, टिङ्गै हान्नुहोस् ल। त्यसपछि नोटिफिकेसन बेल तपाईँले थिच्नुभयो भने मैले गरेँ अब आइन्दा यसपछि फेरि मैले चाहिँ नयाँ नयाँ भिडियो जति चाहिँ अपडेट गर्छु त्यो भिडियो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। यदि नोटिफिकेसन बेल दबाउनु भयो भने, नोटिफिकेसन बेल दबाउनुको अर्थ पनि त्यही हो, नयाँ नयाँ भिडियोहरू चाहिँ हामीले अब अपलोड गर्छौँ, हामीले नयाँ नयाँ भिडियोहरू अपडेट भइरहेको हुन्छ, त्यो चाहिँ भिडियोहरू तपाईँहरू समक्ष पुग्छ र तपाईँले हेर्न सक्नुहुनेछ, त्यो हो। र thank you so much भन्न चाहन्छु। Bye bye, bye bye, see you. छोरी बाई बाई गरिदिनुहोस्। Bye bye, see you, okay, bye bye, see you, thank you.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.